स्थानीय नीलकण्ठेश्वर माविमा अध्यापन गर्ने शिक्षक यादव प्रसाद अधिकारीको विद्यालय बाहेक सबै समय अहिले खेतीमा बिताउने गरेका छन्। अधिकारीको पहिचान अहिले शिक्षकसँगै मेहनती किसानको रूपमा पनि बनेको छ। उनले आफ्नो 3 रोपनी जमिनमा फलफूल तथा गोलभेडा लगाएका छन्। उनको बगैँचामा कागती, निबुवा, सुन्तला, मुन्तला, आँप, कटहर, आरू, किवी, बुद्धचित्त, स्ट्रबेरी लगायतका फलफूलका बिरुवाहरूले उत्पादन दिन थालेका छन्।
मसँग यहाँ कागती, निबुवा, सुन्तला, मुन्तलादेखि लिएर अम्बा, आँप, कटहर, लिची, अब यी सबै यी आदि कुराहरू सबै छन् सर। अनि किवी खेती पनि मैले गरेको छु, अनि स्ट्रबेरी, अनि बुद्ध चित्त।
कठजोरको हावापानी अमिलो जातका फलफूल उत्पादनको लागि उपयुक्त भएकोले यसको खेतीबाट किसानहरूले राम्रो आम्दानी लिन सक्ने जिल्ला कृषि कार्यालयले जानकारी दिएको छ। किसानलाई तरकारी तथा फलफूल खेतीका लागि जिल्ला कृषि कार्यालयले पनि सहयोग गर्दै आएको छ। रामेछाप जिल्लाका धेरै क्षेत्र सुक्खाग्रस्त भए पनि केही क्षेत्रमा फलफूल तथा तरकारी खेतीको लागि उपयुक्त हावापानी रहेको छ। जुनारको जिल्लाको नामले चिनिने रामेछापमा जुनार बाहेक कागती, निबुवा, सुन्तला, किवी लगायतका फलफूल तथा गोलभेडाको पनि राम्रो उत्पादन हुने गरेको छ। काम गर्ने उमेरको जनशक्ति विदेशिने क्रम बढ्दै गएपछि गाउँका जग्गाहरू बाँझो हुने क्रम बढ्दै गएको छ। बाँझिँदै जान लागेका यस्ता जग्गामा फलफूल लगाउने हो भने वर्षौंसम्म नियमित आम्दानी हुनुको साथै जग्गाको पनि उपयोग हुने कृषि प्राविधिकको भनाइ छ।